हेलो नर्सेस, तपाईँहरू पनि EB-3 भिजाको वेटिङमा बस्नुभएको छ। अहिलेको रिसेन्ट न्युज अनुसार तपाईँहरूलाई लाग्न सक्छ कि के अब हाम्रो इन्टरभ्युजहरू लिन्छ त, युएस एम्बेसीले अब इन्टरभ्युज लिएर हाम्रो अब हामी युएस जान पाउँछौँ त भनेर। अहिलेको रिसेन्ट न्युज अनुसार तपाईँहरूको मनमा पनि यस्तो खालको क्वेसनहरू छ भने आजको भिडियो पक्कै पनि तपाईँहरूको लागि हुनेछ। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। युएस फेडरल कोर्ट अनुसार अगस्त 21st, 2026मा चाहिँ उसले चाहिँ भिजा पजलाई चाहिँ अनलक गरेको छ। यो चाहिँ एउटा कोर्टको डिसिजन हो। स्टिल युएस गभर्मेन्टले चाहिँ यसको लागि चाहिँ आफ्नो एम्बेसीलाई चाहिँ यो प्रोसेसलाई कसरी अगाडि बढाउने, के के कुरामा डाइरेक्सन गर्ने भन्ने कुराको चाहिँ क्लियर पिक्चर चाहिँ आएको छैन। युएस गभर्मेन्टले युएस एम्बेसीलाई इन्टरभ्यू लिज भन्छ कि अथवा चाहिँ यो भिजा पज भएको कन्ट्रिजहरूको लागि चाहिँ भिजा कसरी अगाडि बढाउँछ अथवा चाहिँ भिजा प्रोसेसिङ कसरी दिन्छ, कसरी दिने भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ एउटा क्लियर पिक्चर आएको छैन। त्यसको लागि चाहिँ हामी केही समयसम्मको लागि चाहिँ वेटिङमा बस्नुपर्छ जस्तो लाग्छ। र यदि तपाईँहरू इन्टरभ्युज दिएर बसिसक्नु भएको छ भने जुन टाइममा तपाईँहरूको वेटिङमा बस्नुभएको छ, यो टाइम एकदमै स्ट्रेसफुल छ, लेन्दी भएको भएर तपाईँहरूको फिलिङलाई चाहिँ मैले एकदमै धेरै एक्नोलेज गर्छु। यो टाइममा चाहिँ तपाईँले आफूले आफूलाई पोजिटिभ राख्नुहोस्, आफ्नो स्पोन्सरसँग कम्युनिकेट गर्नुहोस् र अथेन्टिक सोर्सबाट मात्र इन्फर्मेसन लिनुहोस् भन्न चाहन्छु। यदि तपाईँहरू युएस एम्बेसीको कलको वेटिङमा हुनुहुन्छ भने चाहिँ आफ्नो डकुमेन्टहरू स्ट्रङ राख्नुहोस् र आफूले आफूलाई मोटिभेट गर्नुहोस् र अरू एक्टिभिटिजहरूमा चाहिँ इङ्गेज हुनुहोस्, जस्तै इङ्ग्लिस स्पिकिङहरू भयो अनि अथवा चाहिँ आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड। रिसेन्ट पज पछि चाहिँ हाम्रो एउटा युएस फेडरल कोर्टले गरेको यो डिसिजन चाहिँ डिसिजन हो। त्यसको लागि चाहिँ हामी एकदमै धेरै खुसी हुनुपर्छ। त्यो सँगसँगै अथवा चाहिँ जे पायो त्यही न्युजहरू अहिले चाहिँ सोसल मिडियामा एकदमै भाइरल भएको छ। त्यो न्युजहरूको पछाडि नलागिकन चाहिँ आफ्नो अथेन्टिक न्युजहरू चाहिँ लिनुहोला भनेर भन्न चाहन्छु। यदि तपाईँहरूलाई एन्क्लेक्स रिलेटेड अथवा चाहिँ भिजा पज अथवा रिसेन्ट अपडेटहरूको बारेमा केही इन्फर्मेसन चाहिएको छ भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई चाहिँ गर्नेछु। Okay, bye, love you all, take care.